बडी कसरी टेस्ट गर्छ स्याम्पलमा, त्यो हेर्नलाई यो प्रोसेस गर्दैछु। पहिला हामी डिस्टिल वाटर लिएर 5 to 5 ml distil water लिनुपर्छ। त्यसपछि डिस्टिल वाटरमा अमोनियम सल्फेट हालेर यसलाई हल्का सेक गर्नुपर्छ, यो मेल्ट हुन्जेलसम्म, डिजल्भ हुन्जेलसम्म। र यसलाई फुल्ली यो पानीमा सल्युसन बनाउनुपर्छ डिस्टिल वाटरमा, ammonium sulphate with distil water. Control अन्त अर्को चाहिँ पोजिटिभ टेस्टको लागि। यसलाई हल्का मजाले सेक गरेर वाटरमा यो सबै डिसल्भ भइसक्यो पानीमा, डिस्टिल वाटरमा। फिर उसके बाद त्यसपछि हामी यो सोडियम नाइट्रोप्रुसाइड हाल्नुपर्छ त्यसमा। एसिटोनको बादमा त्यसपछि ammonium solution 1 to 2 drop दिनुपर्छ। दुइटै पोजिटिभ कन्ट्रोलमा पनि नेगेटिभ कन्ट्रोलमा पनि एसिड अमोनिया सल्युसन दिएर यसमा जुन चाहिँ हल्का यो तपाईँहरूले देख्नुहुँदैछ, यो हल्का जो रिङ फर्मेसन भयो, त्यो चाहिँ किटोन पोजिटिभ हो। अनि यो जुन चाहिँ यो केही पनि रिङ पनि फर्म भएन, त्यो चाहिँ किटोन नेगेटिभ हो। किटोन पोजिटिभमा पिङ्क कलरको रिङ फर्म हुन्छ, पर्पल या पिङ्क कलरको। किटोन नेगेटिभमा रिङ फर्म हुँदैन।